दर्शक श्रोता महानुभावहरू नमस्कार। आज म खाना खाने विधिको बारेमा यहाँहरूलाई बताउँदैछु। हामीले खाना सधैँ खाइरहेका हुन्छौँ। अहिले खाना खाने औँलाको के कस्तो अवस्था रहनुपर्छ भन्ने बारेमा चर्चा गरिएको छ। धेरैलाई यो थाहा नहुन पनि सक्छ। वास्तवमा हामीले खाना खाँदाखेरि पाँचवटै औँला चाहिँ मुखमा गएको हुनुपर्छ। खाना पाँचवटै औँलाले समातेर यो बुढी औँलाले खानालाई चाहिँ मुखभित्र चाहिँ ठेल्नुपर्छ र यसरी हामीले खाना खानुपर्छ। कुनै कुनै मानिसहरूले चोर औँला चाहिँ यसरी बाहिर निकालेर खाइरहेका हुन्छन्। चम्चाले खाँदा पनि चम्चालाई पाँचै औँलाले समातेर खानु चाहिँ राम्रो हुन्छ। कसै कसैले यो चोर औँला यता लगाएर यसरी तिनवटा औँलाले बुढी औँलाले ठेलेर पनि खान्छन्। यसरी खाना खानु हुँदैन। यो गाईको मासु खाए सरह हुन्छ। चोर औँला बाहिर निकालेर चाहिँ खाना खायो भने गाईको मासु खाए सरह हुन्छ भनेर चाहिँ शास्त्रमा चाहिँ उल्लेख गरिएको छ। माला जप्दा कुनै हामी माला जप्छौँ भने त्यसलाई फेरि यो चोर औँलाले छुन हुँदैन भनेर पनि भनिएको छ। यसरी हामीले खाना खाँदा पाँचवटै औँला बुढी औँलाले चाहिँ खानालाई भित्र ठेलेर खानुपर्छ। यसमा चाहिँ बिस्तारै खाइने हुनाले नाकमा अल्झिने अथवा त्यहाँ सड्को पर्ने अथवा गल लाग्ने हुँदैन। हामीले त्यो खाना नजान्दा पनि धेरै समस्याहरू भोगिरहेका हुन्छौँ। यो शास्त्र विज्ञान सम्मत छ, हाम्रो पूर्वीय दर्शन। त्यसकारण यो बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। हस्त नमस्कार।